You are listening to Taste Buds, a program for all you foodies out there.
Broccoli खानु स्वास्थ्यको लागि फाइदाजनक रहेको छ। यसले हाम्रो इम्युनिटी सिस्टमलाई स्ट्रङ बनाउँदछ।
If you need protein and calcium both together, then yogurt is the best thing to eat. So खानुहोस् दही हरेक दिन, every day.
Hello and a very good morning. Namaste. Radio Kantipur, Radio Rashtrako सुन्दै हुनुहुन्छ and welcome to the show Taste Buds.
Yes, that's right. Welcome to the show Taste Buds. र खानेकुराको बारेमा चाहिँ हामी कुराकानी गर्छौँ र आज अलिकति ट्राभलिङको बारेमा पनि कुराकानी गर्दैछौँ है हामी है।
Yes.
Yes. So basically चाहिँ अब केही समयमा चाहिँ hopefully I'll be traveling Nepal होइन, नेपालको धेरै again होइन।
Again, I am very jealous.
सो लगभग 10वटा जति नयाँ बनाइ गइसकेका सहरहरू पनि हुन्छ, नयाँ सहरहरू पनि एक दुईवटा छ। सो त्यहाँ जाँदाखेरि चाहिँ अब के के खाएर आउँछु म भन्छु है त।
पक्कै पनि you're the reporter there, है त।
ल, done.
र कार्यक्रम टेस्ट बड्स तपाईँहरूमा आउने गर्दछ हरेक बुधबार Wednesday 11 AM till 12 noon, Alisha र सञ्जयको साथमा, right?
That's very, very right. So why don't you go ahead and share a fact, and then I will share a fact as well, hopefully.
Okay, share a fact भन्दा पनि I think I have this rule होइन, एउटा जापानको रुल रहेछ, सुसी खाने पनि एउटा रुल रहेछ कि जापानमा चाहिँ। लाइक तपाईँ सुसी खानुहुन्छ भने, अब स्पेसली जापानमा हुनुहुन्छ भने चाहिँ यो रुल तपाईँले फलो गर्नुपर्ने हुन्छ। लाइक सुसीलाई चाहिँ फर्स्ट बाइट, सेकेन्ड बाइटमा कहिले पनि सिद्ध्याउनु हुँदैन, एकैचोटि ग्वाममै मुखमा हाल्नुपर्छ, एक बाइटमा सिध्याइदिनुपर्छ अरे।
क्वापै खानुपर्छ अरे।
यस।
ओके, वेल जापानको कुराकानी गर्नुपर्दाखेरि चाहिँ होइन, जुन हामीले त्यो यसो सुप खान्छौँ कहिलेकाहीँ होइन, चिया खाँदा पनि हुन्छ गर्दा खान्छौँ नि होइन, त्यसको मतलब चाहिँ एकदमै खाना मिठो छ अरे। राइट, त्यसले चाहिँ के जनाउँछ अरे भने जापानमा चाहिँ खाना एकदम मिठो छ, त्यसैले त्यो व्यक्तिले चाहिँ त्यसरी खाइरहेछ भनेर गर्दैन। सो तपाईँ पनि सुप खाँदै हुन्छ, एकदम मिठो लागेको छ भने चाहिँ के गर्नुपर्छ, हो त्यसरी खानुपर्छ अरे होइन। So that is a Japanese fact.
Yes, I think we're gonna go for another song, त्यसपछि commercial break, because I want to say few tips for the last and for the last भन्दा पनि second commercial break पछि चाहिँ।
Definitely 100% एउटा मिठो गीत है त, गेट it ready है त कृष्ण। इन the mean time अब हामी यति ट्राभल पनि गर्छौँ, खानेकुरा पनि खान्छौँ। सो भर्खरै फर्स्ट टाइम सुन्नु भएको छ भने सोको नाम रहेको छ टेस्ट बड्स, सञ्जय र अलिसाको साथमा right on Radio Kantipur. Keep listening, अन्य धेरै फुड फ्याक्ट्सहरू बाँकी रहेको छ।
Yes, only on Taste Buds. Yes, welcome back. That was Naveen K. Bhattarai with the song Halla Nagara. सुन्दै हुनुहुन्छ कार्यक्रम yes Taste Buds, Radio Kantipur, Radio राष्ट्रकोमा 96.1 megahertz, 101.8 megahertz. Online सुन्दै हुनुहुन्छ भने चाहिँ लगइन गर्दै हुनुहुन्छ www.radiokantipur.ekantipur.com।
www.radiokantipur.ekantipur.com. Well, that was fantastic the way you said it. सुन्दै हुनुहुन्छ अलिसा र सञ्जयको साथमा टेस्ट बड्स। र थोरै कुराकानी म गर्न चाहन्छु होइन about this fantastic drink, किनभने केही समय अगाडि चाहिँ मेरो एकजना मिल्ने साथी हुनुहुन्छ अमेरिकाको, उहाँ चाहिँ पेरुमा चाहिँ साइन्टिस्ट हुनुहुन्छ होइन। अनि त्यसपछि उहाँसँग कुराकानी गरेर बेलामा चाहिँ एक दिन चाहिँ के गरेर भनेर भन्दाखेरि चाहिँ म ड्रिङ्क खाइरह भनेर उहाँले भन्नुभयो होइन। कुन ड्रिङ्क भन्दाखेरि चाहिँ पिस्को भन्नुभएको थियो कि। अनि भर्खरै मैले पिस्को भन्ने यो ड्रिङ्कको बारेमा हेर्दाखेरि चाहिँ साउथ अमेरिकाको चाहिँ एकदमै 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 फेमस ड्रिङ्क रहेछ। जेनरली चाहिँ नेसनल ड्रिङ्क चाहिँ चिली र पेरुको चाहिँ यो दुईवटा देशको चाहिँ नेसनल ड्रिङ्कै भइँदो रहेछ यसलाई पिस्को होइन त।
पिस्को। ओके।
पिस्को चाहिँ अलिकति अमिलो अमिलो हुँदो रहेछ होइन, अनि यो चाहिँ अलिकति अमिलो अमिलो हुँदो रहेछ र यो जेनरली चाहिँ मिक्स गरेर खाइँदो रहेछ, यसलाई चाहिँ ककटेल बनाएर चाहिँ खाइँदो रहेछ होइन। सो तपाईँ साउथ अमेरिका जाँदै हुनुहुन्छ भने छिटै चाहिँ साउथ अमेरिकाको जुन ठाउँ जाँदाखेरि पनि पिस्को चाहिँ खान नबिर्सिनु होला।
पिस्को चाहिँ या ओके। सो ड्रिङ्ककै कुरा भइरहेछ, फिका भन्नाले नेपालीमा के बुझ्नुहुन्छ? फिका, फिका चिया होइन?
फिक्का फिक्का छ होइन होइन, भर्खर भर्खर नवीन के भट्टराईको मिठो गीत पनि हामीले सुनेको थियौँ होइन।
Yes, that's colorless. So color without color, colorless भन्ने बुझ्छौ फिका भन्नाले नेपालीमा भने चाहिँ। स्विडेनमा चाहिँ फिका भन्नाले चाहिँ कफी ब्रेक भनेर बुझिन्छ अरे, कफी ब्रेकलाई चाहिँ फिका भनिन्छ अरे होइन। र बिसाइड that coffee brake मात्र नभएको चाहिँ यो फिका भन्ने वर्डको इम्पोर्टेन्स पनि एकदमै रहेको छ। फिका भन्नाले चाहिँ हुन्छ नि कफी मात्र पिउन जाने नभइकन चाहिँ आफ्नो फ्रेन्ड्स फ्यामिली मेम्बर्सहरूसँग ग्यादर गरेर एकदम क्वालिटी टाइम स्पेन्ड गर्ने टर्मलाई पनि फिका भन्दो रहेछ होइन।
फिक्का अनि
र फिका यो वर्ड चाहिँ वर्बको रूपमा, क्रियाको रूपमा चाहिँ प्रयोग गरिन्छ र स्विडेन र स्वेडिसहरूलाई यो वर्डसँग यति लगाव छ कि होइन, they don't want to translate it to any other foreign languages के होइन। बुझिन भने चाहिँ लाइक फिका भनेको यो भनेर ट्रान्सलेट गर्न चाहँदैन रहेछ।
अफकोर्स हो नि, हो।
फिका भनेपछि जो स्विडेन जान चाहनुहुन्छ होइन, उहाँले चाहिँ फिका भन्ने वर्ड बुझ्नै पर्छ।
I'm sure नवीन के भट्टराईले पनि त्यही भन्दै हुनुहुन्छ होला, मलाई पनि फिक्का भन्ने शब्द यस्तो मनपर्छ, फिक्का फिक्का जतिखेर नि होइन, फिक्का फिक्का भन्दै बस्नुहुन्छ होला। Naveen K Bhattarai such a fantastic singer. Alright, Japanese साकेको बारेमा चाहिँ म कुराकानी गर्न चाहन्छु है।
साके।
सो नेपालमा पनि एउटा फेमस ड्रिङ्क रहेको छ होइन, यो ड्रिङ्क चाहिँ स्पेसली राइसले बनाइन्छ होइन। I'm sure थाहा छ कि छैन यो ड्रिङ्कको नाम?
नेवारीमा चाहिँ ऐला भनिन्छ होइन।
ऐला पनि भनिन्छ होइन, अन्त छ्याङ पनि खाइन्छ होइन, जुन चामलको बनाइन्छ होइन।
छ्याङ, अँ अँ
सो जापानमा चाहिँ समवट सिमिलर ड्रिङ्क चाहिँ साके रहेको छ होइन। यो चाहिँ ऐला जस्तै हुन्छ होइन। साके खान्छ कहिले?
Oh, no, never.
छैन। राइट, साके पनि ऐला ऐला जस्तै हुन्छ होइन, तर अलिकति एक्स्ट्रा स्मुथ हुन्छ कि जस्तो लाग्छ मलाई है। साके चाहिँ तातो पनि खाइन्छ, चिसो पनि खाइन्छ होइन। जेनरली चाहिँ अलिकति न्यानो बनाएर चाहिँ साके खाइन्छ होइन। यो पनि ट्रान्सपेरेन्टै हुन्छ, फिक्का ट्रान्सपेरेन्ट होइन त, हो फिक्का हुन्छ होइन।
फिका हुन्छ।
अनि फर्मेन्टेड राइसले बनाइन्छ। साके पनि ट्राई गर्नु पऱ्यो जस्तो मलाई लाग्यो जापान जाँदाखेरि चाहिँ।
ओके, र स्पेनको कुरा गरौँ। स्पेनतिर कतै पुग्नु भएको छ? You been to London होइन? I mean London जाँदाखेरि, UK जाँदाखेरि चाहिँ अब like Spain very close maybe.
A UK, I been to UK.
Like स्पेनमा चाहिँ तापस भन्ने एउटा डिस एकदमै प्रख्यात रहेछ। It's an appetizer basically. Drink गर्ने बेलामा चाहिँ रेस्टुरेन्टमा चाहिँ तापास सेयर गरिँदो रहेछ होइन। And here is how it started. Like पहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि बारहरूमा वाइन खान जाँदाखेरि चाहिँ किरा फटेङ्ग्रा हुन्छ नि, फ्लाइजहरू, इन्सेक्टहरू चाहिँ त्यो वाइनको ग्लासमा नपसोस् भनेको लागि चाहिँ त्यहाँको बारटेन्डर्सहरूले के गर्न थाल्यो भन्दाखेरि ब्रेड पिस चाहिँ त्यो वाइनको ग्लासमाथि हालिदिन्थ्यो अरे होइन। अनि अलिकति अब पछि हुँदै गएपछि यो चलनलाई चाहिँ बारटेन्डरहरूले के गर्न थाल्यो भने त्यो ब्रेड माथि चाहिँ नुनिलो मासु पनि, मिट पिस पनि हाल्न थाल्यो। त्यसरी चाहिँ सर्भ गर्न थाल्यो। र मिट पिस ब्रेड खाँदै होइन, वाइन खाँदाखेरि चाहिँ मान्छेहरू अलिक बढी थर्स्टी हुने भएकोले झन् धेरै उनीहरूले वाइन खान थाल्यो अरे कि। त्यसपछि वाइन बढी बिक्री गर्नलाई चाहिँ यसरी तापास हुन्छ नि सर्भ गर्न थाल्यो अरे स्पेनमा।
स्पेनमा। ओके, वेल सिन्स एल्कोहलकै फ्याक्ट आज भइरहेको छ होइन, so another last alcohol fact from my side.
या
Alcohol पिउनुहुन्छ भने तपाईँले होइन, जेनरली अब अफकोर्स हामी दुईजना त अब we say no to alcohol होइन। सो एल्कोहल पिउनुहुन्छ भने चाहिँ इट 6 मिनट लाग्दो रहेछ। सो जेनरली तपाईँको ब्रेन सेल्सले चाहिँ रियाक्ट गर्नको लागि होइन, एल्कोहल खाइसकेपछि 6 मिनटमा चाहिँ दिमागले चाहिँ रियाक्ट गरिहाल्दो रहेछ है अब एल्कोहल खानुभएछ भने। र एल्कोहल चाहिँ डाइजेस्ट हुँदैन अरे, it's a non डाइजेस्टै हुँदैन रे एल्कोहल होइन। जेनरली अब्जर्भ हुन्छ अरे र सिधै ब्लड स्ट्रिममा छिर्छ अरे। सो विदिन 6 मिनट्स चाहिँ दिमागले थाहा भइसकेको हुन्छ कि ल लाग्यो भनेर।
ल लाग्यो लाग्यो।
So it takes 6 minutes.
okay, So एभोकाडोको एउटा फ्याक्ट रहेको छ। एभोकाडोमा चाहिँ पर्सिन भन्ने एउटा टक्सिन हुन्छ अरे होइन। र यो टक्सिन सर्टन एनिमल्स र बर्ड्सहरूको लागि चाहिँ एकदमै हानिकारक हुनसक्छ अरे। सो लाइक एभोकाडो चाहिँ एकदमै पोइजनस हुनसक्छ बर्ड्सहरू र लार्ज एनिमल्सहरूलाई चाहिँ एकदमै हानिकारक, पोइजनस, डेडली पोइजनस हुनसक्छ अरे।
Okay, last fact है त, similar, 48% of the world's population older than 15, 15 वर्षभन्दा माथिका व्यक्तिहरू जसले चाहिँ ह्युमन्स जसले चाहिँ क्लेम गरेका छन् कि अहिलेसम्म जिन्दगीमा एल्कोहल खाएको छैन भनेर। सो लगभग 48%ले चाहिँ एल्कोहल छुनु भएर हिँड्छ हो।
म नि पर्छु, म नि पर्छु।
अफकोर्स म पनि पर्छु, अलि भन्नु मिल्दैन, but yes, there you go. So many more facts lined up. अब चाहिँ म चाहिँ फुड फ्याक्टतिर लाग्छु होइन, फुड क्विजतिर चाहिँ लाग्छु होइन, not drink quiz.
Okay, yeah. Okay, so food, you have food facts left? No.
No, I'm done. I've said more than five, four food facts, five.
Yeah, I'm done as well. I've said it 3 or 4, something like that.
मैले त फोर, आज एक्स्ट्रा बोनसमा पनि हामीले एक्स्ट्रा फुड फ्याक्ट्स भनेका छौँ। So keep listening, stay tuned. एउटा कमर्सियल ब्रेकतर्फ हामी जान चाहन्छौँ। फर्केर आइसकेपछि हामी
Quiz खेल्छौँ। So 55 41 906मा कल गर्न सक्नुहुन्छ। For now, here's the break. Yes, welcome back after that second commercial break and after that song, कार्यक्रम टेस्ट बड्स सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। We're done. हामीले तपाईँलाई फुड फ्याक्ट्सहरू सेयर गरिसकेका छौँ। अब भने चाहिँ हामी तपाईँहरूसँग प्रश्न उत्तर गर्नेछौँ। प्रश्न उत्तर।
ओके, प्रश्न उत्तर गर्नेछौँ। 51906को number is definitely open. So let's go ahead and talk to our first caller on the line. को हुनुहुन्छ, कहाँबाट, उहाँसँग कुराकानी गरौँ। हेलो, हजुर।
हेलो, हजुर नमस्ते दाइ।
नमस्ते।
ल ब्रदर, स्वर अलिकति ठुलो बनाउनुहोस्, अलिकति खुसी हुनुहोस्। बिहानको समय रहेको छ, रातिको 11 होइन, बिहानको 11 बजिरहेको छ।
ए हजुर
Right, good morning.
हजुर, Good morning दाइ।
ल गुड, नाम के पर्यो होला तपाईँको?
That's nice.
हजुर, म राजाराम पन्त हो।
राजु राम पन्त। कहाँ हुनुहुन्छ त अहिले?
राजाराम
राजा राम,
Rajaram
Pant.
राजा रामजी कहाँ हुनुहुन्छ?
हजुर, भक्तपुरबाट।
भक्तपुरदेखि।
भक्तपुरदेखि होइन त?
हजुर हजुर,
ल पहिलो प्रश्न है त।
Okay.
Right, so यो फर्च्युन कुकी जुन भनिन्छ नि होइन, यो फर्च्युन कुकी चाहिँ यो फुटाएर चाहिँ भित्र एउटा नोट पनि हुन्छ होइन। यो फर्च्युन कुकी चाहिँ कुन देशबाट खान सुरुवात गरिएको थियो? जापानमा, अमेरिका या अस्ट्रेलिया?
अस्ट्रेलिया।
अस्ट्रेलिया गेस गर्नुहुन्छ?
हजुर, गेसै हो।
हो, अस्ट्रेलिया अलिकति मिलेन। जापानबाट चाहिँ 19th सेन्चुरीबाट चाहिँ अलिसा, बाई the way, जापानबाट चाहिँ फर्च्युन कुकी चाहिँ यो खाने यो प्रथा चाहिँ सुरु गरिएको थियो।
A ए
ओके, सो फर्चुन कुकिज पछि पालो नुडल्सको है त। यसमा चाहिँ तपाईँले अप्सन पाउनु न यो प्रश्नमा। नुडल्स कहाँ आविष्कार भएको, कुन देशमा आविष्कार भएको नुडल्स? चाउ चाउ।
चाउ चाउ
ए, चाइना हो कि?
चाइना हो कि भन्नुभयो? ल तपाईँ फाइनल हो भनेर भन्नुभएपछि हामी उत्तर भन्छौँ।
हजुर, ल फाइनलै हो सर, फाइनलै हो।
हजुर, थाइल्यान्ड भन्नुभयो कि चाइना भन्नुभयो?
फाइनल हो भनेको।
फाइनल हो भने उहाँले फाइनल हो भन्नुभयो।
फाइनल हो। ए ओके, म चाहिँ थाइल्यान्ड सुने। So that's a right answer, China is the right answer Rajuji.
China. Raja Ramji, ल अन्तिम प्रश्न है त।
हजुर,
संसारको सबैभन्दा महँगो माछा होइन त, संसारको सबैभन्दा महँगो माछा बेचिएको थियो 70,000 डलरमा, अमेरिकन डलरमा, त्यो चाहिँ जापानमा।
जापानमा चाहिँ, जापानको एउटा सहरमा चाहिँ संसारको सबैभन्दा माछा बेचिएको थियो। लगभग $70,000 चाहिँ किन्ने व्यक्तिले चाहिँ दिएका थिए। यो चाहिँ एउटा टुना फिस रहेको थियो। यो सही हो या गलत हो?
रङ हो।
रङ हो, रङ हो भनेर मिलाउनु भएन। लगभग $70,000 चाहिँ दिएर चाहिँ एकजना व्यक्तिले चाहिँ टुना फिस माछा चाहिँ किनेका थिए जापानमा।
हो।
This is true fact.
A
In the meantime ओपनिङमा चाहिँ मैले एउटा एकदम मजाको एउटा फ्याक्ट भनेको थिएँ, तपाईँले सुन्नुभयो कि भएन होला। योगर्ट चाहिँ, दही चाहिँ होइन एकदम प्रोटिन पनि हुन्छ, क्याल्सियम पनि हुन्छ त्यसमा एकदम धेरै मात्रामा भन्ने चाहिँ एउटा फ्याक्ट भनेको थिएँ। अब भक्तपुर आएर त जुजु दही खानु पर्ला जस्तो अब।
हुन्छ, आउनु न, फेमस हो होइन।
है,
त्यही मात्र होइन, अरू के के त भन्नुहोस् त।
टोपी हो
अह
टोपी पनि, भाटोले टोपी।
भातकले। त्यही हो क्यारे, खुकुरी त होइन क्यारे होइन।
ल ठिक छ, अलराइट ब्रदर, सुन्दै गर्नु होला राजरामजी, धेरै धेरै धन्यवाद, thank you.
उहाँलाई अलि अल्छी लागिरहेको छ है, सो उहाँले 1 पोइन्ट पाउनु भयो।
उहाँलाई हो। ल next caller, female caller, hopefully अलिक खुसी छ। त बिहानको 11 बजेको सो हो यो, बेलुकाको 11 बजेको सो होइन। सो ह्याप्पी हुनुहुन्छ, गुड मुडमा हुन्छ, अलिकति खाएर चाहिँ उठिसक्नु भएको छ भने चाहिँ just give us a call, 51906 is the number. अहिलेको लागि चाहिँ एउटा मिठो गीततर्फ हामी लाग्न चाहन्छौँ and then a song Nawaz दाइ।
yes,
Alright, let's move on towards a song and then we're going to be right back. This is Welcome back to the show.
Taste Buds.
सुन्दै हुनुहुन्छ Taste Buds with Sanjay and Alisha र 51906 को लाइनमा चाहिँ होपफुली फिमेल कलर आइसक्नु भएको छ होला। हामी फुड क्विज गरिरहेका छौँ यो समयमा। We talk about food, food and tons of food. So 51906 को लाइनमा को हुनुहुन्छ? हेलो.
हेलो, नमस्कार, म शर्मिला मानन्धर।
नमस्कार, को बोल्दै हुनुहुन्छ? सर मिला मानन्धर, सन्चै हुनुहुन्छ?
हजुर हजुर, एकदम।
ल, हामीसँग धेरै समय छैन, पहिलो प्रश्नको लागि रेडी हुनुहुन्छ?
हस् हस्।
ल, फ्रुट्सहरूमा, फलहरूमा सबैभन्दा बढी प्रोटिन केमा हुन्छ है त? तपाईँको लागि अप्सनहरू रहेको छ एभोकाडो, एमा एभोकाडो, बीमा वाटरमेलन, सीमा एप्पल। फल एभोकाडो भन्नुभयो, that's right.
एभोकाडो।
That is definitely correct. Alright, second question है त। अफ्रिकन कन्टिनेन्ट है त, अफ्रिकाको जुन कन्टिनेन्ट रहेको छ, अफ्रिकाको कन्टिनेन्टमा चाहिँ सबैभन्दा धेरै रुचाइएको फल कुन रहेको छ? सो अफ्रिकामा चाहिँ सबैभन्दा अफ्रिकन्सहरूले चाहिँ सबसे रुचाउने फल चाहिँ कुन चाहिँ होला? गेस गर्नुहोस् त।
फल
Fruit. Guess, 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 come on. एउटा फलको नाम लिनुहोस्।
एप्पल।
एप्पल।
एप्पल भन्नुभयो, त्यो अलिकति मिलेन। खरबुजा, वाटरमेलन चाहिँ एकदमै मन पराउँछन् अफ्रिकन कन्टिनेन्टका व्यक्तिहरूले है त। ल अन्तिम
ओके, अन्तिम प्रश्न तपाईँको लागि है। ताजा अन्डा, फ्रेस एग चाहिँ पानीमा डुब्छ अनि बासी अन्डा भन्नाले एकदमै पुरानो भइसकेको अन्डा चाहिँ अन्डा होइन, त्यो चाहिँ तैरिन्छ अरे। यो ठिक हो कि बेठिक हो?
ठिक हो।
ठिक हो भन्नुभयो, ठिक भन्ने राइट आन्सर दिनुभएको छ उहाँले।
राइट आन्सर दिनुभएको छ। So thank you very much Sharmilaji, thank you very much for calling and congratulations to Sharmila
हजुर, thank.
शर्मिलाजी 2 points उहाँले पाउनु भएको छ।
Manandhar.
And what are we giving her? Like, we're giving so much love.
Yeah, lots of love.
Yeah, lots of love.
Lots of love. है, धेरै माया हामीले दिएका छौँ उहाँलाई। शर्मिलाजी, thank you very much for calling. 11:54 according to watch. एउटा मिठो गीत नवाज दाई। Yes, alright, we're gonna end it with a beautiful song and I will see you soon.
Soon, soon. I know I'm very jealous now.
Soon.
You're going to be...
I'll see you soon. I am not going anywhere. I'm right here.
Okay, yes, you're not going, but you're going to be traveling very soon, right?
Okay. No. But very soon. I'll see you in a week.
Yeah. Oh, yeah, okay.
So, again, मिठो मिठो खानुहोस्, stay happy, stay healthy.
Oh, yes, and अर्को हप्ता फेरि पनि भेट्नेछ हामी भन्दै आजको टेस्ट बड्सबाट अलिसा र सञ्जय बिदा माग्छु। नमस्ते, बाई।
Bye.